दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला तपाईँले विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेर्दै हुनुहुन्छ। पछिल्लो समय प्रकाश भुजेल झाँक्रीको गाडीले हानेर एकजनाको मृत्यु भएको छ र एकजनाको अवस्था एकदमै चिन्ताजनक छ। उनी आइसियुमा छन् र प्रकाश भुजेल भागेका थिए, फेरि पछि अहिले आत्मसमर्पण गरेका छन्। भिडियो लाइभ गरे अथवा फेसबुकमा लाइभ गरेर प्रहरीमा आत्मसमर्पण गरेका छन्। र यो घटनाले पछिल्लो समय प्रकाश झाँक्रीको जुन एउटा ट्रेन्ड बनाएका थिए, उनले जुन एउटा एक प्रकारको त्यो बाहिर मान्छेहरूमा जुन एक प्रकारको विषय बनाएका थिए, एक प्रकारको आफ्नो इमेज बनाएका थिए, त्यसले अहिले मान्छेहरूले यसरी हानेर भाग्ने भनेर चौतर्फी विरोध पनि भइरहेको छ। यसै विषयमा रहेर कुराकानी गर्नेछौँ र उनले के कस्तो सजाय हुन्छ त अब यो विषयमा भन्ने धेरैको चासो छ। यो विषयमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ पूर्व डियस्पी केपी शर्माजी। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। जय जननी, जय मातृ।
तपाईँले यो प्रकाश भुजेलको घटनालाई कसरी हेर्नु भएको छ? जुन अब उनले गाडीले हानेपछि फेरि एउटा मानवताको हिसाबले नभाग्न पर्ने थियो, एउटा गुरु भएको हिसाबले उनी त धर्मको पाठ सिकाउने हिँड्ने मान्छे किन भागे भन्ने धेरैको चासोको विषय पनि छ। त्यसपछि समर्पण, आत्मसमर्पण त गर्यो, तर जुन चाहिने बेलामा उनी भागे। यो विषयलाई कसरी हेर्नु भएको छ? होल यो सबै विषयलाई हेर्दा यो एक्सिडेन्टको।
वास्तवमा के भन्दा दुर्घटना भनेको चाहिँ नि अब मूलत चाहिँ के भन्दा कुनै समय सन्दर्भ विशेष हेरेर आउने कुरो होइन। यो चाहिँ नि एउटा अप्रत्याशित रूपमा चाहिँ होइन आउने चाहिँ घटनाक्रम हो। तथापि चाहिँ के भन्दा साँखुमा चाहिँ हिजो जुन प्रकाश भुजेलज्यू जुन धर्मगुरु भनेर चाहिँ नि झाँक्रीको रूपमा परिचित पनि हुनुहुन्छ होइन, भाइरल पनि हुनुहुन्छ, उहाँले चाहिँ नि अब सबैको चाहिँ भाग्य भविष्य हेर्ने काममा लाग्नुभएको अवस्था पक्कै पनि हो र त्यो समय असामयिक यस्तो खालको घटना हुन्छ भन्ने कुरा उहाँले आकलन पनि गर्न सक्नु भएन। त्यसैले के भन्दाखेरि एउटा चाहिँ नि केही कुरा कस्तो हुन्छ भन्दा केही राहत अथवा भनौँ केही कुरा टार्न चाहिँ सकिन्छ, तर के भन्दा यस्ता कुराहरूलाई मानवले चाहिँ के भन्दा देवत्व चाहिँ ग्रहण गरेर चाहिँ नि सबै कुरा समाधान गर्छु भन्ने खालको निरर्थक कुरा हुन्। तर हिजोको घटनामा चाहिँ जब जुन घटना स्पिडमा घटना घट्यो र दुईजना चाहिँ मोटरसाइकलमा सवार चाहिँ घाइते भएको अवस्थामा तत्काल रिसेन्टली चाहिँ उनीहरूलाई छोपेर चाहिँ भनौँ के अरे गाडीमा राखेर उपचार लानुपर्ने एउटा सामाजिक दायित्व बन्छ भने दोस्रो कुरो के हुन्छ भन्दाखेरि जब घटना घटिसकेपछि त्यो ड्राइभर हतालिन्छ। हेर्नुहोस्, हतालिएको अवस्थामा असुरक्षित हुने हिसाबमा कतिपय ठाउँमा अब तपाईँको चाहिँ घटना घट्दा बित्तिकै चाहिँ गाडी चलेका छन्, मान्छे पनि मारेका अवस्थाहरू पनि छन्। त्यसले गर्दाखेरि सेफ साइडलाई चाहिँ छोडेर चाहिँ जानु पनि एउटा त्यो वातावरण देखिन्छ भने उहाँ चाहिँ के भन्दा तत्काल फरार नभएर सिधै चाहिँ के भन्दा प्रहरीको चाहिँ सुरक्षामा जानुपर्ने थियो। त्यो त्यहाँनिर अलिकति कहीँ न कहीँ चाहिँ पछि आत्मआलोचना भएर चाहिँ लाइफमा आएर चाहिँ उहाँ चाहिँ गएको कुराहरू छ। यो घटना चाहिँ अब यो सवारी दुर्घटनाको रूपमा नै हामीले सवारी दुर्घटनाको ठक्करबाट चाहिँ के भन्दा मोटरसाइकल चालक भनौँ दुईजना, अब एकजनाको मृत्यु र एकजना चाहिँ अब मर्ने अवस्थामा मरणासन्न अवस्थामा अब आइसियुमा रहेको र उपचार भएको भन्ने कुराहरू चाहिँ यसमा आए। मूलत चाहिँ यो यस्ता घटना चाहिँ दुःखद घटनाबाट चाहिँ अब कोही खुसी हुनुपर्ने आवश्यकता हुँदैन, मानवीय संवेदनशीलतालाई पनि हामीले मध्यनजर राख्नुपर्छ। तथापि चाहिँ अब गाडीको चाहिँ के स्पिडका कुराहरू, लाइसेन्सका कुराहरू, अब त्यसको चाहिँ ब्रेकका कुराहरू, अब त्यो अनियन्त्रित हुनेका कुराहरूलाई चाहिँ ट्राफिकको स्केचका कुराहरू, डिमार्केसनका कुराहरू, राइट रङबाट जाति आतेका चाहिँ कुराहरूलाई चाहिँ घटनास्थल भनौँ प्रकृति होइन गवाह र चाहिँ के भन्दा गाडीको चाहिँ स्पिड हेर्दाखेरि त अब अन्य त्यो दुईजना अन्य छेउछाउ भएको पाँच छजना मान्छे पनि भनौँ अन the spot death हुने खालको चाहिँ त्यो स्पिड र त्यो त्यसै गरेर ठोकिएको देखिन्छ। घटना विभत्स रूपमा भएको छ। त्यो दुईवटा कुरा हो। अनुसन्धानको पाटोले यो चाहिँ अब स्पिडको गति किन त्यो त्यस खालको स्पिडको गति हुन पुग्यो त्यो गाडीमा, अथवा चाहिँ के भन्दाखेरि अब त्यो गाडीको चाहिँ ब्रेक फेल भएका कुराहरू, मेकानिकल कुनै त्रुटि भयो वा चाहिँ के भन्दा अनियन्त्रित चलाउनको लागि अब अन्य चाहिँ कुनै पक्षले पनि त्यसमा चाहिँ त्यो गरेको हुनसक्छ भन्ने कुरामा यो अनुसन्धानको बाटो हो। अब हामीले चाहिँ अब घाइतेजनको शीघ्र स्वास्थ्य लाभको कामना र चाहिँ मृतकको चाहिँ भनौँ चिरशान्तिको चाहिँ कामना हामीले गर्नु नै पर्दछ। अब मूलत कानुनी बाटोमा चाहिँ के हुन्छ भन्दाखेरि यो सवारी दुर्घटना नै हो, तर यसमा के छ भन्दा सवारी दुर्घटना पहिला जस्तो छैन। मादक पदार्थ सेवन गरेको भनौँ ओभर स्पिड नै चलाएर चाहिँ घटनाहरू भएका अथवा चाहिँ लाइसेन्स नभइकन चलाएका कुराहरूमा चाहिँ के भन यो चाहिँ राज्यले चाहिँ कानुन कडा छ र चाहिँ अब यो त भन्दाखेरि तपाईँको चाहिँ यो सवारी दुर्घटनालाई चाहिँ कर्तव्य ज्यान मुद्दामा परिणत भएर अगाडि जान सक्ने अवस्था बन्छ। हेर्नुहोस्, अब यो अनुसन्धानमा रहेको कुरा, कोही उपचारमा भएको कुरा ले गर्दाखेरि वास्तविकता के हो, अब त्यो उहाँसँग लाइसेन्स छ कि छैन, ओभर स्पिड कसरी भयो होइन, के कारणले त्यो घटना हुन पुग्यो होइन, घटना त्यो कारण त किन भन्दा यो दुर्घटना भनेको त अल अफ सर्टेन हुने कुराहरू, यसलाई जस्तै के भन्छ सृष्टि र प्रलय चाहिँ सृष्टिको जन्म भयो प्रलय पनि हुन्छ भने चाहिँ मान्छेको जन्म भएपछि मर्छ भने सात्विक सत्य हो। त्यो भएर अब जस्तै कालगतिले मर्नु होइन, र चाहिँ के भने अकालमा मर्नु होइन, त्यो अकालमा मर्ने चाहिँ नि मरणको यो अकल्पनीय घटना र दुःखदायी घटनाको रूपमा हामीले यसलाई विश्लेषण गरेका छौँ। हेर्नुहोस्,
अब जस्तै धेरैलाई लाग्न सक्छ कि अब यो घटनामा उनी अहिले समातिएका छन्, समातिएपछि चाहिँ अब उनलाई के कस्तो सजाय हुन्छ भन्ने धेरैको चासो हुनसक्छ। अब तपाईँ अब पूर्व प्रहरी भएको हिसाबले के कस्तो सजाय हुन्छ अथवा कसरी यो अगाडि बढ्छ प्रक्रिया, अथवा परिवारले यो मिल्ने पनि हुन्छ होला, केही मिल्ने अथवा केही क्षतिपूर्ति दिने भन्ने जस्ता कुराहरू पनि आउन सक्छन् होला, के हुन्छ यसमा?
यसमा चाहिँ मुद्दा चल्छ, यो मुद्दाको मेलमिलाप चाहिँ हुँदैन। त यसमा के छ भन्दाखेरि प्रहरीले अनुसन्धान गरिसकेपछि सवारी ज्यानमा चाहिँ अनुसन्धान गर्छ। सवारी चलाउँदा चाहिँ पर्याप्त प्रमाण र चालक समेतका कुराहरू त्रुटि छन् भने हो त्यो अनुसार चाहिँ के सवारी ज्यानमा चाहिँ परिणत हुन्छ, मुद्दा चल्छ। चलिसकेपछि पीडित र भनौँ न पीडकको बिचमा चाहिँ सहमति समझदारी भएर चाहिँ मिलापत्रतिर पनि जान्छ। तथापि चाहिँ दुर्घटनामा अन्य चाहिँ कारणबाट चाहिँ भएको भने कर्तव्य ज्यानतिर सवारी ज्यान चाहिँ कर्तव्य ज्यानतिर परिणत भएर चाहिँ सजायका व्यवस्था पनि हुन्छन् होइन। यसमा मूलत चाहिँ के भन्दा घटना प्रकृति, सवारीको कन्डिसन, चालकको आधिकारिक सवारी चालकका प्रकृति र त्यो घटना द्रुत गतिबाट मतलब जुन एक्सिडेन्ट भएर अल अफ सडन जुन एउटा दुर्भाग्यपूर्ण चाहिँ घटना घट्यो, यो चाहिँ के हुन्छ भन्दाखेरि पछि चाहिँ अनुसन्धानकै क्रममा लापरवाही र चाहिँ लाइसेन्सको चाहिँ साथमा नभएको अवस्था हुन गएको खण्डमा चाहिँ अब जेल सजायको पनि व्यवस्था हुन सक्छ। हेर्नुहोस् होइन, कर्तव्य ज्यान।
कति वर्षसम्म सजाय हुन सक्छ यस्तो?
अब यसमा चाहिँ हेर्नुहोस्, अब सजायको पाटला चाहिँ कस्तो भन्दा त्यो प्रमाण जन्ने के छन् त्यो त मैले बुझेको छैन। यो चाहिँ अब यो चाहिँ के भन्दा सवारी ज्यान चाहिँ अब भनौँ न कर्तव्य ज्यानतिर परिणत हुन जाने हुनाले अब 8-10 वर्ष सजायका चाहिँ नि सम्भावना पनि आउन सक्छन् होइन। मेलापत्रबाट टुङ्गिन सक्छ, अब घाइतेलाई उपचार गर्ने सक्षम हुँदासम्म उपचार गरेर पनि समझदारी हुनसक्छ होइन। त्यो हुनाले चाहिँ यो मुद्दा मेलमिलाप भन्दा अदालती निर्णयमा नै भर पर्छ। हेर्नुहोस्, अदालतको प्रहरी ट्राफिकको स्केचका कुराहरू हुन्छन्, डिमार्केसनका कुराहरू हुन्छन्, गतिका कुराहरू हुन्छन्, ओभर स्पिडका कुराहरू हुन्छन्, ब्रेकका कुराहरू हुन्छन्, यावत चाहिँ मेकानिकल टेस्टका कुराहरू हुन्छन्। ती सबै कुरो अनुसन्धान पाटो सब घटनास्थल अथवा मृतकको लास जाँच प्रकृति, देख्ने जान्ने साक्षी होइन, घटनास्थल यावत कुराहरूले जस्टिफिकेसन गरेर चाहिँ प्रहरीले चाहिँ नि र ट्राफिककोबाट संयुक्त अनुसन्धान हुन्छ। तत्पश्चात सरकारी वकिलमा अभियोजन रायसहित गइसकेपछि सम्मानित न्यायमूर्तिबाट नै यसको दण्ड, सजाय, जरिमाना, क्षतिपूर्ति का कुराहरूलाई चाहिँ मतलब के भन्दा अगाडि बढेको छ। यो कानुन त यी पाटाहरू नै व्यवहारिक रूपमा नभएर कानुनी रूपमा अगाडि चाहिँ भएका कुराहरू हामीले पनि यस्ता प्रकारका विगतमा दर्जनौँ अनुसन्धान गरेका पक्ष हुन्। तर पहिला जस्तो अहिले लापरवाही र मादक पदार्थ सेवन गरेर लापरवाहीबाट चलाएर द्रुत गतिमा चढा हामी त भनिन्छ नि भाइ ट्राफिकको नियमलाई पालना गर्नुपर्छ। यो जीवन भनेको चाहिँ अमूल्य जीवन हो, मानवीय जीवन भनेको हाम्रो नीतिले चाहिँ के भन्दा 84 जुनी पार गरिसकेपछि मानव जीवन परिणत हुन्छ भन्छ, यो अमूल्य जीवन हो। यो जीवनलाई सुरक्षित गर्नको लागि ए बाबा ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। तपाईँलाई सवारीको कन्डिसन अथवा त्यसको चाहिँ रेखदेख गरेर समय समयमा सर्भिसिङ गरेर हतार नगरिकन एउटा कुल ड्राइभिङ चाहिँ एउटा राम्रो। त्यही भएर लाइसेन्समा के हुन्छ भन्दा हाम्रो भनाइ के भन्दा विभिन्न खालको सोर्स लाएर लाइसेन्समा देख्नुभयो भने करोडौँ लाखौँ लाइसेन्सहरू चाहिँ फ्रड भएका कुराहरू अनुसन्धान गरेर त्यहाँको फर्स्ट क्लास अफसर समेतलाई कारवाही भएको अवस्था छ यातायात व्यवस्था विभागमा। त्यसैले आफ्नो जीवनलाई सुरक्षित गर्न आफू नै पर्फेक्ट बनेर ट्रायल दिएर रिटर्न दिएर होइन योग्य बनेर लाइसेन्स लिएपछि त आफू चाहिँ सक्षम भएपछि त कसैलाई गुहार्नु परेन। त्यसैले यस्ता कुरामा जीवनसँग गाँसिएका प्रश्नमा हामीले चाहिँ के भन्दाखेरि सोर्स फोर्सबाट लाइसेन्स भन्दा पनि आफू दक्ष बनेर अगाडि बढ्नुपर्छ। र यस्ता चाहिँ घटना, यो घटनाबाट अन्य चाहिँ व्यक्तिहरूले पनि आफ्नो सवारी साधन, आफ्नो चाहिँ सर्भिसिङका कुराहरू, ब्रेकका कुराहरू द्रुत गतिमा नचलाएर होइन एउटा संयम तरिकाले बाटोको अवस्था होइन लाई चाहिँ आफ्नो आफ्नो साइड ओभरट्याक यावत कुराहरूलाई चाहिँ अध्ययन मनन गरेर जहिले पनि चालक चाहिँ जहिले पनि संयमित शालीन भएर चाहिँ गाडी चलाउनुपर्छ। हेर्नुहोस्, जब चालन तनाव यहाँ धेरै तनावपूर्ण भएको र धेरै कुरो घटनाहरू घटेको अवस्था छ, हतारमा चाहिँ ओभरट्याक गर्नाले घटेको अवस्था पनि छ। त्यसैमा चाहिँ मादक पदार्थ ड्रग्सहरू खाएर चाहिँ तपाईँको चलाउँदाले चाहिँ अनियन्त्रित भएर चाहिँ आफू र चाहिँ अन्य मान्छेलाई क्षति भएको अवस्था छ। त्यसले गर्दाखेरि यो घटनाले आफ्नो सवारी साधनदेखि लिएर जस्तै मसँग गाडी छ भने तपाईँलाई मैले गाडी दिनुभन्दा पहिला तपाईँसँग लाइसेन्स छ कि छैन?
लाइसेन्स चेक गरेर मात्रै मैले गाडी दिनु पऱ्यो। यदि मैले चाहिँ तपाईँले लाइसेन्स नभएको मान्छेलाई गाडी दिएर तपाईँले दुर्घटनामा पर्नुभयो, कुनै मान्छे मऱ्यो, सवारी दुर्घटना, तपाईँ त पर्नु पर्नु, म पनि गएँ। मलाई कडा चाहिँ पहिलाको जस्तो छैन, कडा कानुनको रूपमा चाहिँ अलिकति नागरिक चाहिँ सुरक्षाको जिम्मेवारीलाई लिएर अलिकति संवेदनशील रूपमा चाहिँ यो यस्ता अनुसन्धान प्रक्रियालाई अलिक निर्मम तरिकाले पनि प्रहरी राज्य सरकारले अगाडि बढाएको पक्कै पनि हेर्नुहोस्।
जस्तो अब पछिल्लो समय तपाईँले नि भन्नुभयो, यो पछिल्लो समय नेपालमा पनि यो घटना मात्र होइन, धेरै घटनाहरू छन्। दिनमै पनि अब कति लगभग हाराहारीमा पछिल्लो समय केही रिपोर्ट निकाल्दाखेरि एक्ज्याक्ट अनुमानमा नभए पनि लगभग दिनको 15-20 जना मरेको भन्ने रिपोर्टहरू पनि आइरहेका हुन्छन् र यो काठमाडौँ भ्यालीमा पनि दिनको एकजनाको मृत्यु भएको भन्ने यस्ता रिपोर्टहरू प्रहरीकोबाट सार्वजनिक भइरहेका हुन्छन् एक्सिडेन्टबाट। यो पछिल्लो समय यो धेरै लापरवाही भएर हो कि यो के कारणले गर्दाखेरि एक्सिडेन्ट बढेको जस्तो लाग्छ तपाईँ?
दुईवटा कुरा, एउटा के छ भन्दा टिनेजर केटाहरू भनौँ केटाकेटीहरू के छ भन्दाखेरि त्यो ओभर स्पिड चलाउँदाखेरि उनीलाई आनन्द आउँछ। एउटा के भन्छ त्यसलाई गति नियन्त्रण गर्न सक्दैनन्, त्यो एउटा उनको चाहिँ त्यो स्वभावले नै एउटा दुर्घटना निम्ताएको छ। दोस्रो सवारी साधनमा तपाईँको के भन्दा आफू पर्फेक्ट नभएर चाहिँ घुमाउरो बाटोबाट चोरीद्वारबाट पैसाको लेनदेन दिएर चाहिँ अब त्यो बिचौलियाबाट अब आफू पर्फेक्ट नहुँदै चाहिँ लाइसेन्स लिएको अवस्था पनि छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ ड्राइभिङ गर्दाखेरि अब तपाईँको चाहिँ नि यो ओभर स्पिडका कुराहरूले पनि धेरै ओभर स्पिडबाट धेरै एक्सिडेन्ट भएको अवस्था छ। बाटो साँघुरो छ। अब यहाँ तपाईँको 2000 कति 30 सालमा जम्मा चाहिँ तपाईँको चाहिँ अब कति भनौँ कति 1 लाख कि कति सवारी साधन थियो भने अहिले भेलीमा 30 लाखभन्दा बढ्ता छ हेर्नुहोस्। अब बाटो साँघुरो छ, बाटोका लेनहरू फराकिलो भएको छैन। त्यही साँघुरो बाटोमा गाडीको आयात र चाहिँ नि तपाईँको चाहिँ अहिले त सजिलो छ हेर्नुहोस्। एउटा त 40 लाखको गाडी किन्नु पऱ्यो, 5 लाख चाहिँ दिएर चाहिँ किस्तातिर चलाउँदा पुग्यो हुन्छ। हरेक गाडी चलाएको सब ऋणमा छन् हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब यो के भन्दा एक त लाइसेन्स लापरवाहीको कुरा आउँछ, एउटा गतिको कुरा आउँछ, एउटा टिनेजरका कुराहरू आउँछन्, दोस्रो कुरो लाइसेन्समा पर्फेक्ट नभएका कुराहरू आउँछन् र वास्तवमा चाहिँ यो चाहिँ प्रशिक्षणको पनि अभाव छ हेर्नुहोस् होइन। किन मान्छेले प्रशिक्षणबाट नै मान्छे पर्फेक्ट हुन्छ हेर्नुहोस् होइन। प्रशिक्षणका कुराहरू पनि अब त्यति चाहिँ जति चाहिँ हुनुपर्थ्यो त्यो खालको प्रशिक्षण भएको पाइँदैन। अब एउटा चाहिँ मादक पदार्थ सेवन गरेर चाहिँ चलाएको छ भने भोलि आउनु एकछिन क्लास लिनु भन्ने खालको चाहिँ त्यो आएछ जरिमाना पछिको, तर त्योभन्दा पहिला किन त्यो मादक पदार्थ त पिएर चलाउनु हुन्न भन्ने त्यो चेतना स्वयं स्वस्फूर्त आउनु पऱ्यो। लाइसेन्समा पनि पर्फेक्ट भएर लाइसेन्स लिन्छु भन्ने त्यो स्वस्फूर्त आउनु पऱ्यो। ढिलो गए पनि पुगिन्छ, 1 घन्टाको ठाउँमा 2 घन्टा लाग्ला, म आनन्दसँग गाडी चलाउँछु दायाँ बायाँ हेरेर, त्यो पनि प्रयोग गर्नु पऱ्यो। अर्को कुरो चाहिँ अहिले त के छ भन्दा गाडी चलाउँछ भने मोबाइल पनि एक कुरा प्राविधिकले चाहिँ अब गाडी चलाइरहेको छ मोबाइलमा गफ गरिरहेको हुन्छ हेर्नुहोस् है, त्यसले पनि के हुन्छ दुर्घटना निम्ताउँछ। अर्को कुरो के हुन्छ भन्दाखेरि अब ड्राइभरको चाहिँ एउटा भनौँ तनाव हेर्नुहोस्, कन्सियसनेस हुँदैन। कतिपय चाहिँ पारिवारिक टेन्सन अथवा कुनै टेन्सन त मालिकको टेन्सन होइन, अथवा आफ्नो त्यो टेन्सनबाट गाडी चलाएपछि त्यसले पनि के गर्छ भन्दाखेरि दुर्घटना निम्ताउँछ। यी चाहिँ विभिन्न चाहिँ कुराहरूलाई समायोजन गर्नुको लागि प्रशिक्षण र पर्फेक्ट चाहिँ के भन्दा ड्राइभिङको लागि चाहिँ आफै अनुभव बटुलेर लाइसेन्स लिने परिपाटीलाई चाहिँ राज्यले निर्मम भएर अगाडि बढ्नुपर्छ। यस्ता बिचौलिया बिचमा चाहिँ पैसा खाएर होइन, पहिला त घरै घरमा पुर्याइन्छ भन्ने पनि कुरा आयो हेर्नुहोस् होइन। अब जसले सवारीको चाहिँ स्टिङ छोप्या हुँदैन, क्लच गियरै थाहा हुँदैन, त्यस्तो मान्छेको घरमा पैसा घर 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 पुर्याइदिने हिसाबले त्यो त ज्यान मारे कुरो भयो नि त। यो त सिधै ज्यान मारेको चाहिँ ज्यान मार्न दिएको हतियार भयो नि त। त्यसले गर्दाखेरि यस्ता कुरामा निर्मम भएर चाहिँ त्यस्ता संलग्न व्यक्तिलाई जेलैसम्म जानेको चाहिँ कडा कारवाही भएमा चाहिँ यसलाई नियन्त्रण हुनसक्छ। अब ट्राफिकले मात्रै चाहिँ अब बाटोमा एकछिन उभिएर नियन्त्रण गरेर हुँदैन, किन स्वयं कन्सियसनेस हुनु पऱ्यो नि त मान्छेले। राज्यको कर तिर्नुपर्छ, मेरो दायित्व भनेपछि अहिले चाहिँ उद्योग व्यापारीहरूलाई चाहिँ कर तिर भनेर चाहिँ अल्टिमेसन दिने कि चाहिँ आफ्नो जवाबदेही चाहिँ नैतिक जवाबदेही एउटा नागरिक जिम्मेवारी भएर राज्यको कर तिर्ने होइन। अब भने त्यो एउटा जीवन आफै नै जवाबदेही जबसम्म हामी हुँदैनौँ, अब ट्राफिकलाई देखे स्पिड कन्ट्रोल गर्ने, अब ट्राफिकलाई नदेखे चाहिँ स्पिडलाई ओभर गर्ने भने यो त ट्राफिकको लागि चाहिँ हेलमेट लगाउनु त आफ्नो ट्राफिकको लागि लगाइदिएको त होइन, आफ्नो लागि लगाइएको भने आफूले पनि फर्स्ट सेफ्टी हुनको लागि आफै कन्सियसनेस भएर आफूले चाहिँ भनौँ सवारी नियमलाई चाहिँ परिपालना गरेर अगाडि बढ्ने चाहिँ वातावरण र चेतना चाहिँ समाजमा चालकहरूमा आउन सक्यो भने न्यूनीकरण हुन्छ होइन। राज्यले पनि यसलाई चाहिँ कठोर कठोर रूपमा चाहिँ अगाडि बढ्नैपर्छ। राज्य भनेको झन् अभिभावक हो, यसलाई चाहिँ एउटा राज्यले चाहिँ नियमलाई चाहिँ नियमन गर्ने होइन, कडा कारवाही गर्ने अथवा चाहिँ के अरे कारवाही गर्नु नपर्ने वातावरणलाई पहिले प्रशिक्षित बनाएर चाहिँ विभिन्न खालका जनचेतना मूलक कार्यक्रमहरू रोडमा होइन भन्दा फिल्डमा देखाएर चाहिँ चालकहरूलाई बेला बेलामा चाहिँ के भन्दा महिना 15 दिनमा चाहिँ एउटा भनौँ के भन्दा प्रशिक्षण होइन, पुनरावृत्तिको प्रशिक्षण दिने त्यो खालको कार्यमा जनप्रतिनिधि अब प्रहरी, ट्राफिक प्रहरी होइन भनौँ सबै चाहिँ मिलेर यसलाई के भन्दा आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने खालको चाहिँ धारणा चाहिँ र।
चेतना विस्तार हुनु नै पर्दछ, तब मात्र यस्ता कुराहरू सवारी दुर्घटनाबाट अकालमा चाहिँ ज्यान जानबाट रोकिन सक्छ। र यो रोकिनको लागि पहिला आफू नै के हुनु पर्यो भन्दा सचेत हुनु पर्यो। त्यसपछि आफू सचेत छौँ भने अरूलाई पनि सचेत बनाउने चाहिँ मानवीय चाहिँ एउटा त्यो धर्म पनि निभाउनु पर्यो। अब मानव चाहिँ के त्यहाँ त समाज कस्तो छ भने छिमेकीको चाहिँ छोराले गाँजा चरेस खाएको छ भने मेरो छोरो त ठिक छ, उसले खाओस् न त, ऊ पैसावाला छ बिग्रिहाल्छ भनेर उसको छोराछोरी सन्तति बिग्रेको देखेर मैले हाँसी मजाक गरिरहेको हुन्छु। तर ममा यो चेतना किन आउनु पर्यो भने त्यो छिमेकीको बच्चाले ड्रग्स खाइरहेछ, गाँजा खाइरहेछ, कुलतमा परिरहेछ भने त्यसले मेरो छोरालाई पनि सिकाउँछ। त्यो मेरो दायित्व हो कि उसलाई पनि के गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ भने त्यो खालको चाहिँ सामाजिक चाहिँ सचेतना र सामाजिक सद्भाव होइन, एकअर्कामा चाहिँ के भन्दा त्यो प्रतिशोध र चाहिँ त्यो एउटा हाँसोको विषय नभएर एउटा सामाजिक प्राणीले समाजमा रहेर सबैलाई समानुपातिक रूपमा सोच ल्याउने चाहिँ एउटा पद्धतिको पनि विकास हुनु जरुरी म ठान्दछु। हेर्नुहोस्।
हस् त, तपाईँले अमूल्य सुझाव पनि दिनुभयो, सल्लाह पनि दिनुभयो। अब कुनै पनि एक्सिडेन्ट भनेको अचानक हुने चिज हो, जानी जानी कसैले पनि गर्दैन। र तपाईँले मेन चाहिँ अहिलेका प्रमुख कारणहरू पनि ओइलाइदिनु भयो धेरै जसो एक्सिडेन्ट हुनेमा। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।